पछाडि पछाडि होला।
अब यस्तो आश पनि थिएन, सायद हामी त यो भान्जा यस्तो होला नि भन्ने हामीले सोचेको पनि थिएनौँ के।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी। तपाईँहरूको माझ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज भने हामी भल्कोट निसीखोला गाउँपालिका वडा नम्बर 6 भल्कोटमा पुगिरहेका छौँ। यहाँ चाहिँ हिजो लगभग 3 बजे, हिजो दिउँसो अथवा असोज 8 गते दिउँसो 3 बजे माथिबाट अचानक पहिरो आएर एउटा घर चाहिँ चापिएको अवस्था छ। त्यहाँ एकजना बच्चा पर्नुभएछ, घाइते अवस्थामा निकाल्न सफल हुनुभएछ। यहाँ चाहिँ हाम्रो रोशन विश्वकर्मा अनि सीताराम बोहराको नेतृत्वमा चाहिँ केही राहतहरू लिएर यहाँ आइपुग्नु भएको छ। राहत पनि हस्तान्तरण गरिसक्नु भएको छ र म त्यसपछि पीडित पक्षसँग केही कुराकानी राख्न गइरहेको छु। दाइ नमस्ते।
निसीखोला गाउँपालिका, म यहाँ भल्कोट हो मेरो घर। यस्तै म अचानकै थिएँ, म यस्तै बस्दै थिएँ।
तपाईँको नाम?
मेरो नाम खिमबहादुर विक हो, खिमबहादुर विक हो।
हजुर।
अनि अचानक म बच्चा पनि यहीँ साथमै थियो, आमा बुवाहरू सबै यहीँ थियौँ।
हजुर।
एकैचोटि माथि अचानक घर आएर भट्कियो। मेरो केही पनि थिएन, तर के पनि बच्चालाई मैले धौधौ बचाएँ मैले।
हजुर।
म थिएँ अनि म नभएको भए बच्चाहरू पनि सबै, आमाहरू पनि सबै भित्र सबै दबाउने थियो।
हजुर।
महरू मात्र निकालेको हो। अब के गर्ने, यस्तो भइसक्यो मेरो।
कति बजेतिर गयो?
3 बजे, 3:30 बजीतिर हो हजुर।
ए असोज 7 8 गते होइन?
हजुर, आज सब असोज 8 गते हो, 3 बजीतिर यस्तो भएको हो।
ए दिउँसोको 3 बजेको।
हजुर, दिउँसोको 3 बजे हो।
अनि यो पहिरो जाँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म पहिरो जाँदा यहीँ थिएँ, म सामुन्ने थिएँ। माथिबाट एकैचोटि माथिबाट चाप्दै आउँदा एकैचोटि करायो करायो यो सबै उपल्लो पाँकहरू सबै चापिदियो।
हजुर।
अनि मैले केही उपाय लागेन। मेरो बच्चा यहाँ पौरामा खेल्दै थियो।
हजुर।
यो बच्चाको एकैचोटि गाह्रोले चापेर यस्तो गाह्रो भित्र थियो, मैले गाह्रोबाट निकालेको मैले।
हजुर।
अनि त्यो बच्चालाई मैले उचालेर कहाँ लगेँ भन्ने मलाई केही होस पनि छैन।
हजुर।
यताउति साथीहरू, यताउति जनता, यता गाउँको साथीहरूले आउँदा घर पाउँदाखेरि बल्ल मात्र होस पाउँथेँ मैले।
हजुर।
मलाई के अरू केही थाहै थिएन।
अनि तपाईँको बच्चा कति वर्षको?
मेरो बच्चा 2 वर्षको छ।
2 वर्षको बच्चालाई माथिबाट पहिरो आएर भत्किएपछि चाप्यो।
हजुर हजुर, पहिरो आएर एकैचोटि यस्तो यस्तो ढुङ्गाको बिचबाट मैले निकालेको, यस्तो भित्रबाट यति यति ढुङ्गा भित्र रुँदैछ थियो, बच्चा रुँदैछ थियो, माथिबाट चाप्दैछ, माथिबाट कोरस भइरहेछ।
ए हजुर। हजुर।
मैले यस्तो निकाल्दैछु। अब त आमाले मलाई फेरि आमाले त किन त पनि मर्छ, उसले बच्चालाई छोडिदियो भनेर भन्नुभयो।
हजुर।
मैले किन आमाको मन फेरि मेरो माथि, मेरो मन फेरि छोरामाथि, मैले छोरालाई चाहिँ तानेर मैले बचाएँ।
ए अनि बच्चालाई कहाँ कहाँ चोट लागेको थियो?
यो बच्चालाई यो शरीर यताको यो दाहिने दायाँ अर्को पाखुरा चाहिँ चलाउने डाक लागेको छ, ढुङ्गाले चाप्यो होला।
हजुर।
यत्र यत्र ढुङ्गा उसको शरीरबाट निकालेको माटो थियो पुरै।
हजुर।
त्यो टोइलेटको बाथरुममा उति त्यो टोइलेटमा गएर मैले पानीले मुख छेपेर माटो निकालेर मैले बचाएको त्यसलाई।
हजुर। हजुर।
त्यहाँदेखि हल्का हल्का पानी पिउनु लाग्यो, हल्का हल्का त्यहाँबाट तल पठाएँ।
अनि त्यसपछि बच्चालाई कहाँ पुर्याउनु भयो?
त्यसलाई ज्याखोला लगेको, ज्याखोला हजुर स्वास्थ्य चौकीमा लगियो।
जियाखोला स्वास्थ्य चौकीमा लग्नु भयो। हजुर।
अनि त्यहाँ पनि खासै त्यस्तो भिडियो एक्सरे नहुने रहेछ, भिडियो एक्सरे के असर परेको छ कि भनेर त्यही कारणले पठाएको। त्यहाँबाट खासै त्यस्तो यतापट्टि चोट लागेको रहेछ, यहाँतिर आँखामा यस्तो निल छ, ठ्याक्कै टाउकोमा यतातिर चोट छ।
हजुर। हजुर।
त्यसलाई के गर्ने बा, पछितिर केही हुन्छ कि, अब बच्चा हो केही भन्न सक्दैन, ठुला मान्छे भएको ठुलो खासै चोट त ठिक ठिकै छ, धेरै
ठुलै चोट लागेछ।
बाहिर देखिएको छैन, भित्रको असर चाहिँ थाहा पाउन सकेको छैन।
बाहिर असर थाहा पाउन सकिएको छैन।
बाहिरी रूपमा देखिएको त्यति छैन, भित्री रूपमा अब के छ त्यो थाहा छैन।
गम्भीर के चोट लागेको छ भने यत्रो ढुङ्गाले चापेको होइन, यत्रो ढुङ्गाले चाप्दाखेरि यत्रो ढुङ्गा निकाल्दाखेरि अब मलाई सम्म बाँच्ला जस्तो लागेको थिएन मलाई।
घरमा कति परिवार हुनुहुन्छ, को को हुनुहुन्छ?
घरमा मेरो कति छोरा, मेरो दुई भाइ छोरा छन्।
हजुर।
म मेरो मम्मी हुनुहुन्छ, मेरो कान्छा भाइ, 6वटा परिवार छौँ हामी।
हजुर, 6 वटा परिवार आर्थिक स्थिति मेरो घर यस्तो जग्गाहरू यही हो, हेर्नुहोस्।
आर्थिक स्थिति के छ तपाईँको?
अब यहीँबाट भर परिवार लाग्दैछ, जग्गाहरू ठाउँ घर बनाउने ठाउँ पनि छैन। मैले यति अलिकति अब मेरो बस्नेको बास बनाएको थिएँ, यो पनि ध्वस्त भइसक्यो।
योभन्दा अन्त छैन तपाईँको जग्गा?
छैन, अरू जग्गाहरू छैन, यस्तो घर बनाउने जग्गाहरू छैन मेरो। अब के गर्ने, अब कसरी भन्छ, के गरी भन्छ, अब गरिदिनु त हजुर आफै गरिदिनु होला। अब म त विवशमा छु। म अब यी सामानहरू के पुर्याएको छ, मोबाइलहरू यतातिर डबिया छ, मोबाइलहरू भेटिया छैन दुईवटा जति।
के के पुर्यो भित्र?
उतातिर खानेकुरा चामलहरू सबै पुऱ्यायो, भाँडाहरू सबै कुचिया थियो, त्यतातिर फालेको छु मैले त्यतातिर।
खाने ओढ्ने ओछ्याउने सबै? हजुर हजुर।
अरू भाँडाहरू भेटिया छैन, पकाउने भाँडा पनि अहिले म उता घरतिर अर्कै त्यो बसेको छु, भाइकोमा बसिरहेको छु।
भनेपछि बस्ने खाने ओढ्ने ओछ्याउने सबै चापियो?
हजुर, कोही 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 सबै चापिएछ सर, सबै।
हजुर
एउटा दुइटा मात्रै उता मागेर ओर्ने गरेको छु।
हजुर।
अघि राति रात गुजार्यो। अनि अब कसरी गर्ने, मलाई अब खानेको लागि यताउतिको लागि त मागेर पनि मिल्ला है, अब घाँसको लागि त बाँसको लागि त मलाई अब घर
स्थानीय सरकार लगायत नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
सरकारले के अब के गर्ने, अब सरकारले मलाई अब यस्तो भयो, यस्तो ध्वस्त भयो, मेरो केही पनि छैन, यस्तो घर बनाउने जग्गा पनि यस्तो छ, यस्तो घर पनि सबै ध्वस्त भइसक्यो। अब कसरी के भन्छ, मलाई बस्ने बासको व्यवस्थित गरिदिनु पर्यो। भए म आफैलाई पीडित, म आफै सम्मतमा थिइनँ। हजुरहरू कसरी भगवान् जस्तो आउनुभयो, कसरी यसरी सहयोग दिनुभयो, यसरी कसरी अब दिनुभयो भन्ने कुरा म आफै अहिले बल्ल म आफै सोच गर्दैछु। धन्यवाद, धेरै राम्रो गर्नुभयो, धेरै सहयोग गर्नुभयो। यति भनेको मलाई धेरै राम्रो कुरा हो। यस्तो टाइममा यति सहयोग गर्नुभयो। बर्खामा यस्तो घरको यस्तो झन् पुरा मेरो ज्यान पनि ढौढौ मुस्किलले बचाइयो, आफ्नो बच्चा पनि गाह्रोले बचाएको हो। धेरै धेरै धन्यवाद हजुरलाई, यतिको सहयोगको लागि धेरै धन्यवाद।
सोचै नसोचेको घटना भनौँ, जहाँ अब यो मेरो आफ्नै गाउँ पर्छ, निसीखोला गाउँपालिका वडा नम्बर 6 पऱ्यो है। अब आफ्नै गाउँ आफ्नै टोल भनौँ, आफ्नै छिमेकी, मैले यहाँ म गाउँमा नभए तापनि उहाँहरू सबै मेरो आफन्तै पर्नुहुन्छ, मेरो आफ्नै छिमेकी गाउँले दाजुभाइ पर्नुहुन्छ। र यस्तो परिरहेको अवस्थामा चाहिँ मैले अब कुनै हेरिराख्न सकेन। त्यही भएर मैले सुन्दा बित्तिकै हिजो साँझ मैले सुनेको थिएँ। सुन्दा साथमा के भयो भन्दाखेरि अब रोशन सरलाई मैले भने, अरू साथीहरूलाई पनि भने, होइन हामी त्यहाँ चाहिँ पुग्नुपर्छ है, अनि त्यहाँ किन अलिकति पीडक हुनुहुन्छ, अलिकति आर्थिक अवस्था पनि उहाँको अलिक कमजोर छ, घर चाहिँ अब पूर्ण रूपमा चाहिँ क्षति पुगेको छ अरे है, अब उहाँको अब छोरो बच्चा चाहिँ घाइते छ अरे, यो अवस्थामा चाहिँ हामी केही सहयोग गरौँ भनेर चाहिँ रोशन सरलाई मैले रिक्वेस्ट गरेँ, अरू सरहरू हुनुहुन्थ्यो उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो अलिकति सल्लाह भयो। त्यही भएर हामी तत्काल बिहान मात्रै सल्लाह भएको थियो, हाम्रो बिहान सल्लाह भएर मात्रै त्यहाँदेखि हामी अब अन the spot हिँड्यौँ। अब सोच्यो कि अब अरूलाई उठाउन कसैलाई हामी उठाउन चाहन्छौँ, तर कसैले अब आर्थिक रूपमा केही सहयोग गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने व्यक्तिगत तरिकाले हामी आफै पनि अब आफ्नै पकेटबाटै हालेर हामी सहयोग गर्छौँ भनेर चाहिँ त्यहाँबाट आएको थियौँ। यहाँ आउँदाखेरि हेऱ्यो, हेर्दाखेरि तपाईँको अब यो बेजोक स्थिति छ होइन, अब तपाईँले सबै देख्न भएको छ, यस्तो नाजुक छ अवस्था, आर्थिक अवस्था पनि कमजोर भएको मान्छे एक त, अनि यस्तो ठाउँमा अब सबै घर ध्वस्तै क्षति भएको कारणले गर्दा उहाँको अब भनौँ न लगभग ज्यान बच्यो, तर अब उहाँ बस्ने बास छैन, अनि खाने अब के खाने त्यो थाहा, अहिले साँझ के खाने त्यो थाहा छैन। र त्यही पनि अब गाउँबाट हिजो साथीहरूले चाहिँ केही अब तत्काल केही खानेकुरा चाहिँ सहयोग गर्नुभएको रहेछ। अब त्यहीमा चाहिँ उहाँ निरन्तर अब केही अब सामान खोज्दै हुनुहुन्छ, खटाल्दै हुनुहुन्छ। यही अवस्थामा चाहिँ यही उसमा परिवेश हामी आइपुग्यौँ। आइपुग्दाखेरि अहिले हामीले सकेको चाहिँ केही खाद्यान्न सहित, केही खाद्यान्न जिन्सीसहित नगद चाहिँ 19,000 रुपियाँ चाहिँ उहाँलाई हामी हस्तान्तरण गरेका छौँ। अब म स्वयं मेरो आफन्त हुनुहुन्छ, मेरा साथी हुनुहुन्छ रोशन सर, र सबै मिलेर चाहिँ हामी यति अहिले सहयोग गरेका छौँ। अहिलेको आर्थिक अवस्था उहाँको स्थिति हेर्दा चाहिँ एकदमै दयनीय छ। उहाँ सबैलाई मैले आग्रह गर्न चाहन्छु, सक्दो सक्दो सहयोग चाहिँ उहाँलाई सहयोग गर्नुपर्ने, उहाँलाई सहयोग एकदम आवश्यक छ अहिले।
धन्यवाद। तपाईँको जीवनमा सधैँभरि यसरी सहयोग गरेर अरूको सेवा गरेर नै तपाईँको जीवन फलोस् फुलोस्। तपाईँ कसै कोही गरिब दुखीको भगवान् हुनुभयो भने तपाईँको पनि कुनै न कुनै भगवान् हुनुहुनेछ। धन्यवाद तपाईँलाई। रोशनजी, पछिल्लो समयमा एकदमै जल्दो बल्दो युवा हुनुहुन्छ तपाईँ होइन? दुखी पीडितहरूको भगवान् बन्दै गर्दा, दुखी पीडितहरूले तपाईँलाई भगवान्को रूपमा लिँदै गर्दा तपाईँलाई के कस्तो खालको अनुभव हुन्छ, कस्तो लाग्छ आफूलाई?
होइन, मैले त सामान्य सहयोग गरेको हुँ होइन, मलाई भगवान् भनेर पनि भन्न मिल्दैन, किनकि म एउटा मानव हुँ। मेरो चाहिँ एकदमै आत्मादेखि नै मानवीय भावना जाग्छ होइन। म आइसकेपछि तपाईँको चाहिँ मैले यस्ता यस्तै घटना थाहा पाइसकेपछि त्यहाँ सहयोग गर्नुपर्छ है भन्ने खालको महसुस हुन्छ। त्यसैले चाहिँ मैले धेरै सहयोगी दाताहरूसँग सहयोग रकम सङ्कलन गरेर मैले सहयोग गर्ने गरेको छु। मेरो आफ्नो व्यक्तिगत तरिकाले त मैले कतिपय ठाउँमा गरेको पनि होला, तर मैले आफूले नसक्ने भए तापनि मैले धेरै सहयोगी साथीहरूसँगबाट, सहयोगी मनहरूसँगबाट देश तथा विदेशबाट हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई अझ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी म त्यस्तो भगवान् सगवान भन्ने केही पनि होइन, मेरो चाहिँ एकदम त्यो मनदेखि नै एउटा खालको फिलिङ आउँछ, जुन म पनि त्यही पीडाबाट आएको मान्छे, मेरो ब्याकग्राउन्ड पनि त्यस्तै हो होइन। त्यसले गर्दाखेरि एकदमै मनदेखि नै एउटा खालको तपाईँको चाहिँ फिलिङ आउँछ, जहाँनिर घटना हुन्छ त्यहाँनिर चाहिँ सहयोग गर्नुपर्छ है भन्ने खालको भावना आउँछ, त्यही नै हो।
जीवन खुलोस्।
धन्यवाद सर।
आदरणीय तपाईँ यो पक्कै पनि हेर्न सक्नुभयो। यो अवस्था देखिसकेपछि तपाईँहरूले जहाँदेखि देश विदेश जहाँदेखि यो